सबभन्दा फर्स्टमा हामी जसलाई पुँजी बजार भन्छौँ, जसलाई हामीले सेयर बजार भन्छौँ, यो वास्तवमै सेयर बजार हो त? हामीले जसलाई सेयर बजार भनिरहेछौँ यो वास्तवमै सेयर बजार हो त भन्दाखेरि होइन। हामीले जसलाई सेयर बजार भनिरहेछौँ यो बजारको नाम चाहिँ पुँजी बजार अथवा यसलाई हामीले धितोपत्र बजार पनि भन्न मिल्यो। धितोपत्र बजार भने पनि भयो, यसलाई पुँजी बजार भने पनि भयो। सेयर बजार चाहिँ यसको वास्तविक नाम होइन है। अब यो कसरी बुझ्ने भन्दाखेरि यसलाई बुझ्नलाई चाहिँ हामीले के कन्सेप्ट बुझ्नु पर्यो भन्दा, जस्तो एउटा उदाहरणबाट मैले तपाईँहरूलाई बुझाउन चाहेँ। जस्तो तपाईँ यहाँ हुनुहुन्छ, यो तपाईँ भयो होइन। अब तपाईँको साथी एकजना तपाईँको साथीले चाहिँ के भन्छ तपाईँलाई भन्दाखेरि, मैले एउटा बिजनेस गर्न लागेको छु होइन, मलाई 10 लाख रुपियाँ एकदम आवश्यक पर्यो, 20 लाख रुपियाँ त म हालिहाल्छु, मलाई चाहिने 10 लाख रुपियाँ मलाई ले भनेर तपाईँलाई माग्न आयो। तपाईँको साथीले 10 लाख रुपियाँ ले भनेर माग्यो, सापट्टि दिन, बरु म तँलाई ब्याज दिउँला होइन, महिनाको वर्षको 15% अथवा 10% ब्याज दिउँला, मलाई पैसा ले न भनेर तपाईँलाई माग्न आयो, मैले बिजनेस गर्दैछु भनेर माग्न आयो। अब तपाईँले पैसा दिने कि नदिने त भन्दा अब यसको एन्सर दिने पनि हुनसक्ला, नदिने पनि हुनसक्ला, धेरै होला। इनकेस दिने भन्यो भने चाहिँ होइन, त्यो एकदम राम्रो साथी हो, जेन्युन साथी हो होइन, त्यसले तपाईँको पैसा फिर्ता माग के अरे दिन्छ भन्ने तपाईँलाई कन्फिडेन्स छ भने दिने, अलिकति डाउट लाग्यो भने बरु कोल्याट्रल राख्ने, धितो राख्न लगाउने उसलाई होइन, घर जग्गा धितो राख्नु, सुन धितो राख्न लगाउने। तपाईँले दिनुभयो। अब दिइसकेपछि मौखिक सहमतिमा त जनरली दिइँदैन कसैलाई। तपाईँले पैसा दिइसकेपछि के हुन्छ भन्दाखेरि त्यसको लागि एउटा कागज बनाइन्छ, तमसुक भन्छौँ नि हामी। र तमसुक बनाएर फलानु व्यक्तिले फलानु समयमा यति समयको लागि भनेर यति ब्याज दिने शर्तमा पैसा लिएको छ भनेर दिने लिने साक्षी सबैको साइन गरेर एउटा कन्ट्र्याक्ट अथवा हामी नेपालीमा चाहिँ तमसुक भन्छौँ होइन। तमसुक भनेको एक प्रकारको कन्ट्र्याक्ट हो। तमसुक बनाएर तपाईँले तपाईँको साथीलाई पैसा दिनुभयो 10 लाख होइन। अब यसले 10 लाख कति समयको लागि मागिरहेछ भन्दा मैले मिनिमम मलाई 10 वर्ष चाहिन्छ भनेर तपाईँसँग 10 लाख मागेर गयो तपाईँको साथीले। अब बिचमा यो 10 वर्षको दौरानमा यो तपाईँको साथीले तपाईँलाई ब्याज त देला 10 लाखको, तर सावा फिर्ता गर्दैन नि त। अनि मानौँ बिचमा तपाईँलाई एकदमै इमर्जेन्सी पैसा आवश्यक पर्यो, एकदम अप्ठ्यारो पर्यो, अब तपाईँ आफै इमर्जेन्सी हस्पिटलाइज हुनुभयो, तपाईँलाई पैसा एकदम आवश्यक पर्यो, तपाईँको आफ्नै पैसा छ यहाँ 10 लाख कसैलाई दिइराख्नु भएको छ, अब आफूलाई इमर्जेन्सी चाहिरहेछ त्यो बेलामा पाइँदैन। हेर्नुहोस्, अब यस्तो हो भने समस्या हुन्छ। र लङ टर्म कन्ट्र्याक्ट गर्दाखेरि पैसा दिने मान्छेले धेरै कुराहरू सोध्छ क्या। लङ टर्म कन्ट्र्याक्टमा प्रब्लम भनेको लिक्विडिटीको प्रब्लम हुन्छ। लिक्विडिटी भनेको मेरो पैसा म आफैले चाहेको बेलामा चलाउन सक्दिनँ। लङ टर्ममा त जे पनि हुनसक्छ, 10-10 वर्षको दौरानमा जे पनि हुनसक्छ, यो पैसा मलाई नै आवश्यक पनि पर्न सक्छ भोलिका दिनमा भनेर उसले के गर्छ भन्दा यस्तो कन्ट्र्याक्टहरू बनाउन एकदमै ऊ चाहिँ हचकचाइरहेको हुन्छ। त्यही भएर सेयर बजारलाई यसलाई हामीले सेयर बजारसँग कम्पेयर गरी हेर्ने हो भने चाहिँ यो तपाईँ त तपाईँ नै भइहाल्यो, तपाईँ नै भयो यो यु चाहिँ होइन। यो तपाईँको साथी भनेको चाहिँ कम्पनी क्या, कुनै कम्पनी मानौँ, अब सेयर बजारमा आइरहेको स्यानबी भन्ने कम्पनी हो। स्यानबी भनेको चाहिँ तपाईँको साथी भयो क्या होइन। अनि स्यानबीले के भनिरहेछ भन्दा मलाई केही पैसा लिन, अब तपाईँसँग 1000 रुपियाँ छ भने 1000 रुपियाँ लिन, म बिजनेस गर्छु, बरु तँलाई पनि म कम्पनीको मालिक बनाइदिन्छु भनेर एउटा कन्ट्र्याक्ट गरेको छ क्या। अनि कहिले पैसा फिर्ता गर्छस् त भनेर तपाईँले सोध्नुभयो भने यो स्यानबी इनर्जीले भन्छ यो पैसा त सामा त म कहिले पनि फिर्ता गर्दिनँ भनेपछि त्यो लङ टर्म कन्ट्र्याक्ट भयो। कम्पनी जहिलेसम्म चलिरहन्छ तबसम्म म पैसा फिर्ता गर्दिनँ, बदलामा म तँलाई यो कम्पनीको मालिक बनाइदिन्छु भनेर लङ टर्म कन्ट्र्याक्ट। लङ टर्मको मिनिङ चाहिँ एक वर्षभन्दा लामो अवधिको कन्ट्र्याक्टलाई लङ टर्म मानिन्छ क्या सेयर बजारमा। अनि एक वर्षभन्दा लामो अवधिको कन्ट्र्याक्ट भनेपछि त तपाईँले सोच्नुपर्ने अवस्था आयो, किन भन्दा बिचमा मलाई पैसा आवश्यक पऱ्यो भने म आफैले चलाउन पाउँदिनँ भनेपछि यो स्यानबी भन्नेले के भन्छ भन्दा तपाईँलाई होइन त्यस्तो टेन्सन लिइराख्नै पर्दैन, यो कन्ट्र्याक्ट पो लङ टर्म हो त। इनकेस तपाईँलाई एकदम पैसा आवश्यक पऱ्यो भने यसलाई म मार्केटेबल बनाइदिन्छु। यो सेक्युरिटिजहरू पनि लङ टर्म कन्ट्र्याक्ट पनि दुई प्रकारको हुन्छ क्या, मार्केटेबल र नन मार्केटेबल हुन्छ। मार्केटेबल भनेको चाहिँ यदि तपाईँलाई बिचमा पैसा चाहियो भने यो कन्ट्र्याक्टमा अहिले तपाईँको नाम छ, तपाईँले मलाई 1000 रुपियाँ दिनुभएको छ, आइपिओमा तपाईँलाई पऱ्यो म 1000 रुपियाँ तपाईँले मलाई दिनुभयो, अहिले तपाईँलाई यो सेयर तपाईँको नाम राखिदिन्छु, यो सेयरमा यो कन्ट्र्याक्टमा तपाईँको नाम राखिदिन्छु। यदि तपाईँलाई पैसा आवश्यक पऱ्यो भने तपाईँ सेयर बजारमा गएर यो कन्ट्र्याक्टलाई बेचिदिनुहोस्, अनि जसले यो कन्ट्र्याक्ट किन्छ त्यो मान्छेले तपाईँलाई पैसा दिन्छ र बदलामा चाहिँ तपाईँको नाम हट्छ। मानौँ तपाईँको नाम राम छ भने रामको नाम हटेर हरिले किन्छ भने हरिको नाम आउँछ। यो राम, श्याम, हरि जसको नाममा यो कन्ट्र्याक्ट भने हामीलाई मतलब छैन, अहिलेलाई चाहिँ तपाईँले दिनुहोस्, बाँकी बिचमा अब अप्ठ्यारो पऱ्यो, लङ टर्म कन्ट्र्याक्ट हो, लिक्विडिटीको समस्या हुनसक्छ, त्यही कारणले गर्दा अहिलेलाई पैसा हामीलाई बिजनेस गर्नलाई तपाईँले दिनुहोस्, बिचमा पैसा आवश्यक पऱ्यो भने मार्केटमा जानुहोस्, मार्केटमा बेच्नुहोस् भनेको मतलब नामसारी गरिदिनुहोस्। यो कन्ट्र्याक्ट चाहिँ कसैको नाममा नामसारी गरिदिनुहोस्, खासै केही झन्झट हुँदैन। गएर ब्रोकर अफिसमा गएर एउटा एकाउन्ट खोल्नुपर्छ, खोलिदिनुहोस् अनि 11 देखि 3 को समयमा सेल अर्डर हालिदिनुहोस्। कसै न कसैले किनिदिन्छ, किनिदियो भने त्यो मान्छेको नाममा त्यो कन्ट्र्याक्ट जान्छ, तपाईँको डिम्याटबाट हराउँछ। हराउँछ भनेको मतलब तपाईँको कन्ट्र्याक्टमा नाम हरायो र जसले किनेको हुन्छ त्यसको नाममा त्यो कन्ट्र्याक्ट बन्छ। फेरि त्यो कन्ट्र्याक्ट बनिसकेपछि त्यो मान्छेले तपाईँलाई पैसा दिन्छ, भनेपछि तपाईँलाई लिक्विडिटीको समस्या भएन। र लङ टर्म कन्ट्र्याक्टको सबभन्दा ठुलो प्रब्लमलाई चाहिँ सेयर बजारले हल गर्छ क्या। लङ टर्म कन्ट्र्याक्टमा, लङ टर्म भन्ने बित्तिकै एक वर्षभन्दा लामो अवधिको कन्ट्र्याक्टमा सबभन्दा ठुलो प्रब्लम भनेको लिक्विडिटीको समस्या। लिक्विडिटीको समस्या भनेको मेरो आफ्नै पैसा मैले कसैलाई बिजनेस गर्नलाई दिइरहेको छु र मलाई एकदम आवश्यक परेको बेलामा म आफैले चलाउन पाएन भनेर म किन दिन्छु र यो पैसा भन्ने जुन सोच हुन्छ नि, त्यो समस्याको समाधान चाहिँ सेयर बजार हो क्या। अब यो समस्या के भयो भन्दाखेरि यो लङ टर्म कन्ट्र्याक्टको समस्या चाहिँ के भयो भन्दा यदि बिचमा एकदम पैसा आवश्यक पर्यो भने चाहिँ आफ्नो पैसा आफैले जनताले चलाउन पाउँदैन। त्यही कारणले के गर्छ भन्दाखेरि कम्पनीहरूले चाहिँ कन्ट्र्याक्ट, लङ टर्म कन्ट्र्याक्ट बनाउँछ अनि कन्ट्र्याक्ट बनाइसकेपछि एक वर्षभन्दा लामो समयकोमा परिपक्व हुने कन्ट्र्याक्टहरूलाई चाहिँ हामी वित्तीय बजारको औजार भन्छौँ कि। त्यही भएर यस्तो कन्ट्र्याक्टहरू चाहिँ जनतालाई लिक्विडिटीमा समस्या नहोस् भनेर यस्तो कन्ट्र्याक्टहरूलाई चाहिँ उसले सेयर बजारमा लिस्टेड गराइदिन्छ। लिस्टेड गराइदिइसकेपछि के हुन्छ भन्दा त्यो तपाईँको जनता जनताकै बिचमा यो कन्ट्र्याक्ट घुमिरहन्छ क्या। त्यो भयो भने यो लङ टर्म कन्ट्र्याक्टमा चाहिँ जनतालाई खासै ठुलो समस्या नहुने भयो। यही समस्याको कारणले गर्दा सेयर बजार जन्मिने हो। त्यही भएर जुन हामीले लङ टर्म कन्ट्र्याक्ट एक वर्षभन्दा लामो अवधिको जति पनि कन्ट्र्याक्टहरू बनाउँछौँ नि, त्यो कन्ट्र्याक्टहरूलाई हामी धितोपत्र भन्छौँ क्या। त्यहाँ तपाईँको धितोपत्र भनेको चाहिँ कन्ट्र्याक्ट हो। धितोपत्र भनेको एउटा कन्ट्र्याक्ट हो, लङ टर्म कन्ट्र्याक्ट हो। इङ्ग्लिसमा चाहिँ हामी यसलाई सेक्युरिटिज भन्छौँ होइन। र यो कन्ट्र्याक्ट धितोपत्रहरू धेरै प्रकारको हुन्छ। यो धितोपत्रको नामहरू तपाईँले हेर्नुहुन्छ भने लङ टर्म कन्ट्र्याक्टहरूको नाम चाहिँ एउटा नाम चाहिँ सेयर हो क्या, एउटा चाहिँ सेयर हो। सेयर भनेको एउटा कन्ट्र्याक्टको नाम हो। अनि बन्ड भन्ने पनि हुन्छ, यो पनि एउटा कन्ट्र्याक्ट हो होइन। अर्को डिभेन्चर भन्ने हुन्छ होइन। अनि अर्को प्रिफरेन्स सेयर भन्ने हुन्छ, अर्को प्रिफरेन्स सेयर भन्ने हुन्छ। यो सबै लङ टर्म कन्ट्र्याक्टहरू हो है। Share, bond, debenture, preference share, mutual फन्डहरू, mutual fund यो पनि लङ टर्म कन्ट्र्याक्ट हो। अनि यस्तो कन्ट्र्याक्टहरू सबैलाई हामीले धितोपत्र भन्छौँ। किन यो लङ टर्मको लागि जनतासँग कन्ट्र्याक्ट गरेर कम्पनीले पैसा उठाउँछ, यस्तो कन्ट्र्याक्टलाई धितोपत्र भन्नु पर्यो। र यो धितोपत्र मध्येमा हाम्रो मार्केटमा सबभन्दा धेरै कारोबार हुने धितोपत्र चाहिँ सेयर होइन। त्यही कारणले हामीले यो बजारलाई सेयर बजार नाम राख्छौँ। धितोपत्र बजार भन्यो भने यो चाहिँ सेयर, बन्ड, डिभेन्चर सबै लङ टर्म कन्ट्र्याक्ट हुने कारोबार हुने बजार हुन्छ। त्यही भएर यसको वास्तविक नाम चाहिँ धितोपत्र बजार हुनुपर्छ क्या, सेयर बजार होइन। सेयर बजार भयो भने सेयर मात्र कारोबार हुनु पर्यो होइन, बन्ड डिभेन्चर चाहिँ कारोबार नहुनु पर्यो, म्युचुअल फन्ड पनि कारोबार नहुनु पर्यो। तर हाम्रो मार्केटमा त बन्ड, डिभेन्चर, म्युचुअल फन्ड सबै कारोबार हुन्छ नि, प्रिफरेन्स सेयर चाहिँ खासै छैन, सबै कारोबार हुन्छ भने यसलाई हामीले सेयर बजार नाम राख्नु त्यति उपयुक्त छैन। यसलाई हामीले सेक्युरिटी मार्केट भन्नुपर्छ, धितोपत्र बजार भन्नुपर्छ क्या। धितोपत्र भने चाहिँ सबै प्रकारको धितोपत्र पर्यो, त्यसमध्येमा सबभन्दा धेरै कारोबार हुने चाहिँ सेयर। त्यही कारणले गर्दा हामीले यो बजारको नाम सेयर बजार नाम राख्थ्यौँ। तपाईँले सेबनले कुनै विज्ञप्तिहरू निकाल्दाखेरि होइन, नेप्सेले कुनै विज्ञप्ति निकाल्दाखेरि हेर्नु होला, कहिले पनि सेयर बजार लेखेको हुँदैन, त्यहाँ जहिले पनि धितोपत्र बजारै लेखेको हुन्छ। र यसको वास्तविक नाम चाहिँ धितोपत्र बजार अथवा पुँजी बजार। मैले यसलाई पुँजी बजार पनि राखेँ। फर्मल्ली यसको नाम पुँजी बजार अथवा धितोपत्र बजार हो क्या। किन भन्दा यो किन यसलाई पुँजी बजार भनेको भन्दा हिजोको क्लासमा पनि मैले भनेको थिएँ, यो सेयर बजार भनेको चाहिँ पुँजी सङ्कलन गर्नको लागि बनाएको बजार हो। किन कम्पनीले धितोपत्र जारी गरेपछि होइन, कम्पनीले कन्ट्र्याक्ट दिएपछि जनताले त कम्पनीलाई पैसा दियो नि, त्यो पैसा भनेको चाहिँ पुँजी भयो क्या। कम्पनीले त्यो पैसा कम्पनी एक्सपान्ड गर्नलाई युज गर्न सक्छ। त्यही भएर यो पुँजी सङ्कलन गर्ने बजार, धितोपत्र दिएर पुँजी सङ्कलन गर्ने भनेपछि एउटै कारोबारको दुईवटा पाटो हो यो है। कम्पनीले धितोपत्र दिने अनि धितोपत्र पाइसकेपछि जनताले कम्पनीलाई पुँजी दिने, भनेपछि कम्पनीले पुँजी पायो, जनताले धितोपत्र पायो, यसको कन्ट्र्याक्ट पायो।
र यसलाई तपाईँले धितोपत्र बजार भन्दा पनि भयो, यसलाई तपाईँले पुँजी बजार भन्दा पनि भयो। पुँजी बजार भन्नु पनि ठिक, धितोपत्र बजार भन्नु पनि ठिक। तर यहाँ बेठिक चाहिँ के भन्दाखेरि सेयर बजार भन्नु चाहिँ त्यति उपयुक्त हुँदैन है। त्यो पनि अब इन्फर्मल्ली धेरै मान्छेले चाहिँ नाम चाहिँ सेयर बजारै राख्ने हो क्या। जस्तो हामीले कसैलाई बाटोमा भेटिहाल्यो भने खाना खानुभयो भनेर सोध्छौँ कि भात खानुभयो भनेर सोध्छौँ भन्दा दुइटै राइट हो नि। भात खानुभयो भनेर सोध्नुभयो भने ठिकै छ, खाना खानुभयो भने पनि ठिकै छ। तर वास्तवमा भन्नुपर्ने त भात खानुभयो भन्दा पनि खाना खानुभयो भनेर सोध्नु पर्यो। भात भनेपछि त त्यो चामल उमालेको, चामल उसिनेको चिजलाई मात्र भात भनिन्छ नि त। दाल तरकारी अचार केही पनि खान पाइएन, थालभरि भातै भात राखेर भात खानु पर्यो। त्यो खास ग्रामेटिकल्ली रङ हो। हामीले कसैलाई सोद्धाखेरि खाना खानुभयो भनेर सोद्धाखेरि बेटर हुन्छ, भात खानुभयो भनेर सोध्नुभन्दा पनि होइन। तर इन्फर्मल्ली दुइटै राइट हुन्छ। भात खानुभयो भनेर सोध्यो भने पनि राइट नै हुन्छ, खाना खानुभयो भनेर सोधे पनि राइट नै हुन्छ। त्यस्तै गरी इन्फर्मल्ली तपाईँले सेयर बजार भन्नुभयो भने त्यो पनि ठिकै हुन्छ, पुँजी बजार अथवा धितोपत्र बजार भन्नुभयो भने दुइटै राइट हुन्छ क्या। र वास्तवमा चाहिँ हुनुपर्ने नाम चाहिँ कि धितोपत्र बजार हो कि पुँजी बजार। किन जनताले धितोपत्र पाउँछ त्यही भएर त्यसलाई धितोपत्र बजार भने हो, कम्पनीले पुँजी पाउँछ त्यही भएर यसलाई पुँजी बजार भने हो। यसको फर्मल नाम चाहिँ यो। त्यही भएर यो प्रेस विज्ञप्तिहरू सेवनले निकाल्दाखेरि, यो नेप्सेहरूले निकाल्दाखेरि, मन्त्रालय अर्थ मन्त्रालयले निकाल्दा कहिले पनि सेयर बजार भनेर नाम राख्दैन क्या, पुँजी बजार अथवा धितोपत्र बजारै भनेर यो सम्बोधन गरिरहेको हुन्छ। र यसको वास्तविक नाम चाहिँ सेयर बजार नभइकन पुँजी बजार अथवा धितोपत्र बजार भन्नु पर्यो, भन्न खोजे हो होइन। भनेपछि यो धितोपत्र बजारमा धितोपत्रको कारोबार हुन्छ। धितोपत्र भने के भन्दा यो कन्ट्र्याक्टहरू, कन्ट्र्याक्ट रहेछ होइन, एक वर्षभन्दा लामो अवधिको कन्ट्र्याक्ट रहेछ। त्यो ल एक वर्षभन्दा लामो अवधिको कन्ट्र्याक्टहरू जनतालाई होइन लिक्विडिट गर्नलाई भनेको त्यो धितोपत्रबाट पैसा निकाल्न गाह्रो नहोस् भनेर चाहिँ जनतालाई जनताकै बिचमा त्यो कन्ट्र्याक्ट चाहिँ जनताको जनताको बिचमै घुमाउनलाई बनाएको बजारलाई हामी पुँजी बजार भन्दो रहेछौँ। त्यही भएर एक वर्षभन्दा लामो समयमा परिपक्व हुने वित्तीय औजार भनेको कन्ट्र्याक्ट धितोपत्रहरू कारोबार हुने बजारलाई पुँजी बजार अथवा सेयर बजार अथवा धितोपत्र बजार भनिन्छ। जी धितोपत्र बजारमा के के कारोबार हुँदो रहेछ भन्दा यो धितोपत्रको औजारहरू हुन्। धितोपत्र बजारमा सेयर कारोबार हुँदो रहेछ, बोन्ड डिभेन्चर कारोबार हुँदो रहेछ होइन, अनि प्रिफरेन्स सेयर कारोबार हुँदो रहेछ, म्युचुअल फन्ड कारोबार हुँदो रहेछ। यो सबै धितोपत्र बजारको औजार कन्ट्र्याक्ट एक वर्षभन्दा लामो अवधिको कन्ट्र्याक्ट रहेछ आदि पुँजी बजारको वित्तीय औजारहरू हुन्। यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो है त। यो रहेछ हाम्रो सेयर बजार भने है। अब तपाईँले पुँजी बजारको प्रकार हेर्नुभयो भने पुँजी बजार दुई प्रकारको हुन्छ। पुँजी बजार हामीले एउटा प्राथमिक बजार भन्छौँ, अर्को चाहिँ दोस्रो बजार भन्छौँ है। यो प्राथमिक बजार भनेको के भन्दाखेरि तपाईँको सबभन्दा फर्स्टमा जुन कन्ट्र्याक्ट जनता र कम्पनीको बिचमा बन्छ नि, त्यस्तो बजारलाई चाहिँ हामीले प्राथमिक बजार भन्नुपर्छ। प्राथमिक बजारमा चाहिँ कम्पनी र जनताको बिचमा कारोबार हुन्छ, डाइरेक्ट जनता जनताको बिचमा कारोबार हुँदैन। जस्तो हामीलाई कसरी पनि बुझ्न सकिन्छ भन्दा यो प्राथमिक बजार भनेको चाहिँ यो गाडीको मोटरसाइकलको सोरुम हो जस्तो बुझौँ क्या। तपाईँले सबभन्दा सुरुमा गएर कुनै मोटरसाइकल सोरुमबाट किन्दै हुनुहुन्छ भने त्यो मोटरसाइकल कहाँबाट आउँछ भन्दा कम्पनीको सोरुममा आउनलाई कम्पनीको फ्याक्ट्रीबाट आउँछ, कम्पनीबाट आउँछ। अनि सुरुमा नामसारी पनि कम्पनीको नामबाट तपाईँको नाममा नामसारी हुने हो। सबभन्दा फर्स्टमा भन्सार भित्राएर ल्याउँदाखेरि कम्पनीको नाममा भित्राएर ल्याउने हो कुनै पनि गाडीलाई होइन। सबभन्दा सुरुमा सोरुमबाट किने कम्पनी बिलबुकमा हेर्नु होला, त्यो कम्पनीको नामबाट तपाईँको नामसारी हुन्छ। अनि होइन मोटरसाइकल मैले चलाएँ, 2-4 वर्ष चलाएपछि मन परेन, नयाँ मोडल किन्नु पऱ्यो, पुरानो बेचिदिनु पऱ्यो भनेर तपाईँ बेच्न जानुभयो भने अब तपाईँ सोरुममा त जानुहुन्न, अब तपाईँ रिकन्डिसन हाउसमा जानुहुन्छ। अब रिकन्डिसन हाउसमा गएर बेच्नुभयो भने तपाईँले बेचेको मोटरसाइकल कसले किन्छ त भन्दा तपाईँ हामी जस्तै जनताले किन्छ नि त। भनेपछि यो रिकन्डिसन हाउसमा जति पनि मोटरसाइकल कारोबार भइरहेछ, जनताको मोटरसाइकल जनतामै किनबेच भइरहेछ नि। त्यो बजारलाई चाहिँ हामी सेकेन्ड ह्यान्ड सप अथवा हामी रिकन्डिसन हाउस भन्छौँ। रिकन्डिसन हाउसमा हेर्नु होला, जनताले नै मोटरसाइकल बेच्छ, जनताको नामबाट जनताकै नाममा नामसारी हुन्छ। यस्तो बजार हाम्रो मोटरसाइकलको बजारमा यस्तो बजारलाई चाहिँ हामीले भन्छौँ सेकेन्ड्री मार्केट। यो सोरुम भनेको प्राथमिक बजार भयो, जहाँ चाहिँ मोटरसाइकल डाइरेक्ट कम्पनीबाटै आउँछ, फ्याक्ट्रीबाटै आउँछ। फ्याक्ट्रीबाटै आउने तपाईँको मार्केटलाई चाहिँ प्राइमेरी मार्केट भन्छ। फ्याक्ट्रीबाट आइसकेपछि बल्ल तपाईँको यो मार्केट सेकेन्ड्रीमा जान्छ। भनेको सोरुम नै भएन भने रिकन्डिसन हाउस पनि चल्न सक्दैन के। सोरुमबाट किनेर केही मान्छेले चलाइसकेपछि 2 वर्ष 4 वर्ष 1 महिना 2 महिना चलाएपछि अनि बल्ल यो सोरुमबाट सेकेन्ड्रीमा आउँछ नि। यहाँ भन्न खोजेको पनि के भन्दाखेरि यदि आइपिओ नै भएन, कुनै कुनै पनि कम्पनीको सेयर आइपिओमै आएन भने सेकेन्ड्री मार्केटमा पनि कुनै पनि कम्पनीको सेयर आउँदैन। हाम्रो मार्केटमा जुन 200-300 400वटा कम्पनीहरू अहिले नेप्सेमा लिस्टेड भइरहेछ, कारोबार भइरहेछ नि, त्यो सबै कम्पनीहरूले एक न एकचोटि आइपिओ गरिसकेको छ, मतलब त्यो सोरुमबाटै निस्किसकेको छ। अनि अहिले तपाईँले जुन अहिले 11 देखि 3 सम्म हामीले जुन कारोबार गर्छौँ नि, यो उल्टाइ पल्टाइ मात्र हो, यो कम्पनीको तर्फबाट आउँदैन। तपाईँको डिम्याटमा सेयर कहाँबाट आउँछ भनेर हेर्ने हो कि प्राथमिक बजार हो कि सेकेन्ड्री बजार हो भन्ने कुरा है। प्राथमिक बजारको लागि चाहिँ तपाईँले मेरो सेयरबाट आइपिओ भर्नुभयो भने, जस्तो स्यानबी इनर्जीको तपाईँलाई आइपिओ पऱ्यो भने त्यो स्यानबी इनर्जीको सेयर अब कहाँबाट आयो भनेर तपाईँले त्यसको सोर्स खोज्नुभयो भने त्यो स्यानबी इनर्जी भर्खरै नयाँ तपाईँको सेयर क्रिएट भएर कम्पनीको तर्फबाट तपाईँको स्यानबी इनर्जी भन्ने कम्पनीले क्रिएट गरेको नयाँ सेयर हो, त्यो तपाईँको नाममा आएको, अनि तपाईँले यो पछि गएर बेचिदिनुहुन्छ होइन। अनि त्यो बेचिदिइसकेपछि के हुन्छ होला भन्दाखेरि तपाईँ हामीकै बिचमा कारोबार भइरहन्छ। जानेको कुरा फ्रीमा सिकाउने तपाईँलाई जस्तो कमेन्ट पनि के के लेखिरहनु भएको छ। कसरी अर्निङ गर्ने सकिन्छ, ए अर्निङको लागि पर्खिनुहोस् न, सबै बेसिक कुराहरू त बुझौँ हामीले होइन, अनि त्यसपछि अर्निङको कुराहरू आउँछ। र मार्केटको कन्सेप्ट बुझौँ, मार्केट किन बनाएको रहेछ भन्ने कुरा होइन। खास मैले तपाईँको यो कुरा आएकै बेला मैले भनिहालेँ, खास सेयर बजार भनेको ट्रेडरको लागि बनाएको बजार होइन। ट्रेडर त आफै जन्मिन्छ है। ट्रेडरको लागि जनताले ट्रेड गर्ला भनेर मेन अब्जेक्टिभ चाहिँ सेयर बजारको मेन अब्जेक्टिभ चाहिँ ल ल तपाईँ जुवा जस्तै खेल्नुहोस् है ल भनेर त्यो खोलिदिएको होइन क्या। खास यो त अटोमेटिक हुने कुरा हो। बजार तपाईँले बनाइदिनु भयो भने अटोमेटिक त्यहाँ ट्रेडिङ हुन्छ। खास सरकारले ट्रेडिङ गर्ने उद्देश्यले सेयर बजार बनाएको होइन। त्यही भएर त सरकारलाई यो ट्रेडरहरू त्यति मन पर्दैन नि त। ट्रेडरको कारणले गर्दा देशको अर्थतन्त्रलाई खासै त्यति ठुलो टेवा दिँदैन। त्यही कारणले ट्रेडरलाई अलिक बढ्ता ट्याक्स लगाइदिन्छ। ट्रेडर भनेको एक वर्षभन्दा अगाडि बेच्ने मान्छेलाई ट्रेडर भन्छ। एक वर्षभन्दा अगाडि बेच्ने मान्छेले त त्यो कम्पनीलाई खासै पुँजी निर्माण भएन नि त। आज दिएर एक महिनापछि फिर्ताले पैसा भन्यो भने कुन चाहिँ मान्छेले व्यापार गर्न सक्छ र? एक महिनामा दिएको पैसाले के चाहिँ गर्न मिल्छ र? त्यो ट्रेडरले त त्यही गर्छ। आज नबिल ब्याङ्कलाई ल लि पैसा लि भनेर नबिल ब्याङ्कलाई दिन्छ सेयर 1000 रुपियाँ अथवा 10,000 रुपियाँ 1 लाख रुपियाँ, एक महिनापछि नै ले मेरो पैसा फिर्ता ले भनेर माग्छ। अब यसरी त कसरी कम्पनी चल्छ? त्यही भएर एटलिस्ट एक वर्षसम्म होल्ड गरिदियो भने एक वर्षमा त कम्पनीले केही न केही त गर्न सक्छ। त्यसपछि कम्पनीको नाफा भयो भने नाफा बाँडौँला। र लङ टर्म होल्ड गर्ने मान्छेले चाहिँ कम्पनीलाई दीर्घकालीन रूपमा पैसा दिएको हुन्छ। त्यसको कारणले ठुल्ठुला कम्पनीहरू चल्छ। ठुल्ठुला कम्पनी चलेपछि त्यसले तपाईँको अर्थतन्त्रलाई पनि टेवा दिन्छ, रोजगारी सृजना गर्छ, ट्याक्स पे गर्छ, अनेक तरिकाले सरकारलाई फाइदा हुन्छ। र सरकारले इन्भेस्टर मन पराउँछ। इन्भेस्टर भनेको लङ टर्ममा लगानी गर्ने मान्छे मन पराउँछ, छोटो समयमा कारोबार गर्ने मान्छे चाहिँ मन पराउँदैन। तर यो प्रब्लम ट्रेडर कसरी जन्मिन्छ भन्दा अब सबैलाई त अब कुन मान्छेलाई कतिखेर कुन चाहिँ कम्पनीको सेयर बेच्न खोजिरहेछ यो त उसलाई थाहा हुँदैन। त्यही भएर हरेक दिन मार्केट खोलिदिनु पऱ्यो। हरेक दिन चाहिँ ल है किन्ने मान्छे किन बेच्ने मान्छे बेच भनेर छोडिदिनु पऱ्यो फ्रिली। अनि किन्ने मान्छे बेच्ने मान्छे आउँछ हरेक दिन जस्तो किन्ने बेच्ने गर्दाखेरि। अब ट्रेडरले पनि अब यो अपर्च्युनिटी ओहो हरेक दिन कारोबार गर्दाखेरि त 2-3%, 4-5% एक महिना दुई महिनामा त बढ्दो रहेछ होइन, किन एक वर्ष होल्ड गरिरहनु पऱ्यो मैले भनेपछि यही बढेको प्राइसमा झ्याप्प किन्ने, एक महिना किन्ने, पछि बेचिदिने, प्राइसमा मात्र खेल्ने, मलाई कम्पनीको बोनस सोनस मतलब छैन, म प्राइसमै खेल्छु भनेर के मान्छे अब प्राइसमै खेल्न थाल्छ। हरेक दिन मार्केट चलिहाल्छ, किन लिक्विडिटी दिनलाई हरेक दिन मार्केट चलाउनै पर्छ। कुन मान्छेलाई कतिखेर पैसा अप्ठ्यारो पर्छ थाहा हुँदैन। यत्रो मान्छेलाई कन्ट्र्याक्ट बनाएर लाखौँ मान्छेलाई कुनै कम्पनीले आइपिओ गरेर कन्ट्र्याक्ट बनाएर बेचिसकेको हुन्छ। यो लाखौँ मान्छेले कहिले कतिखेर पैसा फिर्ता लिन आउँछ यसको ठेगान छैन। भनेपछि हरेक दिन त के गर्नु पर्यो, हरेक दिन त मार्केट खोलिदिनु पर्यो। मार्केट खोलिदिनु पर्दाखेरि मार्केटमा अटोमेटिक ट्रेडिङ हुन्छ होइन। कारण यो ट्रेडिङ हुने कारण चाहिँ यो है। त्यही भएर सेयर बजारको मुख्य अब्जेक्टिभ चाहिँ ट्रेडिङ गराउने, जनतालाई ल प्राइसमा खेल तिमीहरू जति सक्छ सक्ने उचाल पछार जे जे गर, सक्ने मान्छे धनी हुँदै जा, नसक्ने मान्छे डुबे डुबोस्, मतलब छैन भन्ने हिसाबले ग्याम्लिङ गराउने हिसाबले चाहिँ सेयर बजार खोले होइन कि। सबभन्दा ठुलो समस्या भनेको एक वर्षभन्दा लामो अवधिको कन्ट्र्याक्ट बनाइसकेपछि यसले के प्रब्लम क्रिएट गर्छ भन्दाखेरि लिक्विडिटीको समस्या सृजना गर्छ। अनि त्यही लिक्विडिटीको प्रब्लम सल्भ गर्नलाई चाहिँ सेयर बजार जन्मिया हो क्या है। त्यही भएर यो प्राथमिक बजार भनेको के रहेछ भन्दा कुनै पनि कम्पनीले आफ्नो कम्पनीको धितोपत्र, सेयर, बन्ड, डिभेन्चर जेसकै होस्, दोस्रो बजारमा कारोबार हुनुभन्दा अगाडि नै डाइरेक्टली जनतालाई बेच्ने बजारलाई प्राथमिक बजार भनिन्छ। र यो प्राथमिक बजार चाहिँ हाम्रो मार्केटमा चाहिँ सिडिएस भन्ने कम्पनीले चलाउँछ, नेप्सेले चलाउँदैन। हुन त सिडिएस पनि नेप्सेकै सहायक कम्पनी हो। सिडिएस भन्ने कम्पनी छुट्टै छ, सेकेन्ड्री मार्केट चलाउने कम्पनी नेप्से भन्ने कम्पनी हो भने तपाईँको मेरो सेयर चलाउने कम्पनी चाहिँ सिडिएस भन्ने Central Depository System and Clearing Limited भन्ने कम्पनी छ, यसले चलाउँछ। र यो मेरो सेयरको वेबसाइट पनि यही सिडिएस भन्ने कम्पनीले नै बनाइदिएको हो है। र प्राथमिक बजार चलाउने जिम्मा सिडिएस भन्ने कम्पनीलाई छोडिदिएछ भने सेकेन्ड्री मार्केट चलाउने जिम्मा चाहिँ नेप्सेलाई छोडिदिएछ। अनि प्राथमिक बजार अन्तर्गत यो आइपिओ, एफपिओ, राइट यिनीहरू भनेको चाहिँ तपाईँको प्राइमेरी मार्केटमा सेयर बेच्ने, धितोपत्र बेच्ने एउटा प्रक्रियाको नाम हो। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भनेको कुनै कम्पनी सेयर बजारमै छैन, सेयर बजारमै नभएको कम्पनीले हैन सुरुमै आइपिओ जारी गर्यो, सुरुमै पब्लिकलाई सेयर जारी गर्यो भने त्यसलाई इनिसियल पब्लिक अफरिङ आइपिओ भनिन्छ। अब अलरेडी सेयर बजारमा छ, जस्तो अहिले स्यानबी इनर्जी सेयर बजारमा त कारोबार भएको छैन, स्यानबी इनर्जी, ट्रेड टावर सेयर बजारमा त छैन नि, अहिले किनबेच गर्न मिल्दैन सेकेन्ड्रीमा। भनेपछि उसले सेयर अस्ति जुन इस्यु गर्यो त्यसलाई हामीले आइपिओ भन्नु पऱ्यो क्या। स्यानबी पनि आइपिओ हो, ट्रेड टावर पनि आइपिओ हो। अब एक दुई महिनाभित्रमा त यो ट्रेड टावर स्यानबी दुइटै कारोबार होला। अनि स्यानबी इनर्जीले फेरि होइन अझै फेरि आइपिओ जसरी नै फेरि पब्लिकबाट पैसा लिने उठाउने भनेर सोच्यो भने अब यसलाई आइपिओ भन्न मिल्दैन, अब यसलाई एफपिओ भन्नुपर्छ। आइपिओ र एफपिओ गर्ने प्रक्रिया एउटै हुन्छ, एउटै तरिकाले आइपिओ र एफपिओ आउँछ, प्रक्रिया लगभग एउटै हुन्छ। तर एकचोटि सेयर बजारमा आइसकेपछि अब त्यो कम्पनीले फेरि सेयर जारी गर्यो भने त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्न मिल्दैन, फलो अन पब्लिक अफरिङ अथवा फर्दर पब्लिक अफरिङ भन्छ क्या, त्यसलाई चाहिँ एफपिओ भन्छ। अनि अब राइट सेयर भनेको मैले हिजो अस्ति पनि कुरा गरेँ, यो पछि पनि आउँछ भनेको थिएँ मैले। राइट सेयर भनेको अलरेडी आइपिओबाट सेयर होल्डर केही सेयर होल्डर बनिसकेका छन् भनेपछि थप पुँजीको आवश्यकता छ भने अब सबै जनतालाई नदिने, आफ्नै पुरानो सेयर होल्डरबाटै पैसा सङ्कलन गरेर कम्पनीलाई चाहिने पुँजी निर्माण गर्ने, आफ्नै सेयर होल्डरलाई मात्र अधिकार दिने भनेर आफ्नै सेयर होल्डरलाई मात्र अधिकार दियो भने त्यस्तोलाई राइट सेयर भन्छ। भनेपछि आइपिओ, एफपिओ, राइट सबै मेरो सेयरमा आउँछ। त्यही भएर तपाईँले सिम्पल भाषामा बुझ्न चाहनुहुन्छ भने मेरो सेयरबाट भर्न मिल्ने जति सेयर सबै प्राइमेरी मार्केट हो, किन भन्दा मेरो सेयरमा सेयर कम्पनीबाट डाइरेक्ट आउँछ क्या, त्यसको सोर्स चाहिँ कम्पनी आफै हुन्छ। आइपिओमा नि त्यो सेयरको सोर्स चाहिँ कम्पनी आफै हो, तपाईँ हामी जस्तै जनता होइन, होइन। त्यस्तै गरी एफपिओमा पनि कम्पनीबाटै नयाँ सेयर आएको हो, राइट सेयर पनि कम्पनीबाटै नयाँ सेयर आएको हो भने तपाईँको जुन सेकेन्ड्री मार्केटमा हामी टिएमएसबाट सेयर कारोबार गर्छौँ नि, त्यो कम्पनीबाट आएको होइन, तपाईँ हामी जस्तै मान्छेले बेचेर आएको हो, त्यसलाई चाहिँ सेकेन्ड्री मार्केट भन्नुपर्छ। त्यही भएर प्राथमिक बजार भनेको चाहिँ धितोपत्रको सोरुम जस्तो, मोटरसाइकलको सोरुम जस्तो, जहाँ चाहिँ मोटरसाइकलहरू डाइरेक्ट तपाईँको फ्याक्ट्रीबाट निस्किन्छ है। अब होइन म आइपिओ मात्र भर्छु, सेकेन्ड्रीमा त अब रिस्की हुन्छ भन्नुभएको छ साथीहरूले भन्नुहुन्छ भने चाहिँ आइपिओ मात्र भर्नलाई चाहिँ के के गर्नुपर्छ यो कुरा म बताउँछु है त। यो मैले अघि नै तपाईँलाई यसको उदाहरण बताइसकेँ। जस्तो यो तपाईँको कालो चस्मा लगाइरहेको भनेको तपाईँ हो होइन। अब तपाईँलाई यो प्राइमेरी मार्केटको कन्सेप्ट बुझाउनु खोजेको। अब प्राइमेरी मार्केटमा तपाईँ यो मान्छे हो, अब तपाईँलाई चाहिँ एउटा साथी यो रातो टी सर्ट लगाएको मान्छे साथी मलाई एक 10 लाख रुपियाँ ले भनेर माग्न आइरहेछ। 10 लाख रुपियाँ दिने कि नदिने भन्दा दिने, तर एउटा कन्ट्र्याक्ट गरेर मात्र दिने। पैसा त दिन्छु म 10 लाख, तर मलाई एउटा तमसुक चाहिन्छ, म तँलाई पैसा दिन्छु, तँ मलाई एउटा तमसुक बनाएर they, contract गरौँ भनेर तपाईँले पैसा लिनुभयो भने यो प्राथमिक बजार भयो। तपाईँ र तपाईँको साथीको बिचमा एउटा कन्ट्र्याक्ट, नयाँ कन्ट्र्याक्ट बन्यो। अब तपाईँको साथीले के भन्छ भन्दा यो 10 वर्षको कन्ट्र्याक्ट हो, 10 वर्षभन्दा अगाडि त म दिन सक्दिनँ पैसा भन्यो नि। अब यो तपाईँको साथीले के भन्छ, यदि तँलाई बिचमा पैसा चाहियो भने एउटा बजार छ, त्यहाँ गएर यो कन्ट्र्याक्ट बेच्दे, त्यहाँ अर्को एउटा मान्छेले यो कन्ट्र्याक्ट किन्छ, तपाईँको नाम हटाइदिन्छ, उसको नाम राख्छ, तपाईँलाई उसले पैसा दिन्छ, थर्ड पार्टी लगाइदिन्छ क्या। यसरी डाइभर्ट गरिदियो भने सेकेन्ड्री मार्केट हुन्छ। र फर्स्ट टाइम यसरी कन्ट्र्याक्ट बन्ने बजारलाई हामी प्राथमिक बजार भन्छौँ। जस्तो यसलाई हामीले कम्पनीसँग कम्पेयर गर्ने हो भने चाहिँ के बुझौँ भन्दाखेरि यो कम्पनी भनेको चाहिँ तपाईँको साथी हो होइन। अब तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ चाहिँ जनता हो। तपाईँको साथीले तपाईँलाई पैसा माग्दैछ, त्यो माग्ने प्रक्रियालाई आइपिओ भन्छ। ले न ले, तँलाई म मेरो कम्पनीको लागि पुँजी आवश्यक परिरहेछ, पैसा ले भनेर माग्छ। अनि तपाईँले के भन्नुहुन्छ कम्पनीलाई, ल लैजा पैसा दिन्छु म भनेर 1000 रुपियाँ दियो, र बदलामा मलाई एउटा कन्ट्र्याक्ट चाहिन्छ है, म पनि कम्पनीको मालिक हुन पाउनुपर्छ, ल लैजा भनेर एउटा कन्ट्र्याक्ट बनाएर तपाईँलाई दिन्छ। त्यो तपाईँको मेरो सेयरमा आउँछ। अनि मलाई बिचमा पैसा चाहियो भने चाहिँ अब तपाईँलाई के गरिदिन्छ, डाइभर्ट गराइदिन्छ, दोस्रो बजारमा जानुहोस् भन्छ कि यसरी दोस्रो बजारको जन्म हुने हो। र प्राथमिक बजार नभइकन दोस्रो बजार बन्न सक्दैन। प्राथमिक बजारमा मात्र लगानी गर्छु म, आइपिओ मात्र भर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले आइपिओ मात्र भर्नलाई के के कुरा चाहिन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा तपाईँलाई पैसा चाहियो, एक नम्बर। दुई नम्बरमा ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो, सेभिङ एकाउन्ट अथवा ट्रेडिङ एकाउन्ट खोल्नु पऱ्यो। अर्को डिम्याट खाता खोल्नु पऱ्यो, होइन? अर्को सिआरएन नम्बर लिनु पऱ्यो, अनि अर्को भनेको इमेल आइडी चाहियो, अर्को भनेको मेरो सेयरको युजर नेम र पासवर्ड। यो सबै अब इमेल आइडी खोल्ने काम चाहिँ तपाईँकै भयो, पैसा र इमेल आइडी चाहिँ तपाईँसँगै हुनु पऱ्यो। अब बाँकी काम चाहिँ तपाईँ कुनै एउटा ब्याङ्कमा गएर, कमर्सियल ब्याङ्कहरू अथवा क्यापिटल अथवा ब्रोकरले नै गर्छ यो काम चाहिँ। ब्रोकरकोमा गएर के गर्नु पऱ्यो, एउटा फर्म माग्नु पऱ्यो, डिम्याटको फर्म माग्नु पऱ्यो, डिम्याट खाता खोल्नु पऱ्यो, सिआरएन नम्बरको फर्म लिनु पऱ्यो, सिआरएन नम्बरको फर्म भर्नु पऱ्यो, मेरो सेयरको फर्म माग्नु पऱ्यो, मेरो सेयरको फर्म भर्नु पऱ्यो। यो फर्म सम भरेर डिम्याट खाता खोलेर ब्याङ्क एकाउन्ट खोलेर अनि यो सिआरएन मेरो सेयरको फर्म भरेर छोडिदिनु भयो भने एक दुई दिनभित्रमा तपाईँको मेलमा, त्यो भएर मेलिङ आइडी चाहिन्छ भने मतलब चाहिँ मेलमा पठाउँछ युजर नेम र पासवर्ड। अनि त्यो पासवर्ड आइसकेपछि मेरो सेयर लगइन गर्ने, अनि त्यहीँबाट तपाईँले आइपिओ भर्ने। अब यो आइपिओ भर्न सिकाउनु पर्छ होला त, मैले भर्न सिकाउनु पर्छ जस्तो लाग्दैन। तपाईँले मेरो सेयर लगइन गरिसकेपछि बुझिहाल्नुहुन्छ, पर्छ भने भोलि सिकाइदिउँला यसलाई, खासै ठुलो कुरा छैन, होइन? आइपिओ भर्ने काम भने खासै ठुलो काम छैन। तपाईँले मेरो सेयर लगइन गरिसकेपछि तपाईँले यो गर्न सकिहाल्नुहुन्छ। यहाँनिर मेरो रेकर्डेड भिडियो होला सायद, यहाँ म हेर्छु है त, छ भने म एउटा रेकर्डेड भिडियो पनि देखाइदिन्छु, किन अहिले चाहिँ कुनै पनि कम्पनीको आइपिओ छैन, होइन? त्यही कारणले गर्दाखेरि आइपिओ कसरी एप्लाई गर्ने तपाईँलाई गर्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने एउटा रेकर्डेड भिडियो चाहिँ म तपाईँलाई देखाइ गएर हामीले यहाँ सर्च बारमा मेरो सेयर, यो मेरो सेयर भन्ने वेबसाइटमा जाने, गुगलमा टाइप गर्ने, मेरो सेयर टाइप गरेपछि खुलिहाल्छ। यो खुलिसकेपछि यहाँ युजर नेम र पासवर्ड, यो चाहिँ तपाईँले आफैले यहाँ तपाईँको डिपिए भनेको कहाँबाट डिम्याट खाता खोल्नु भएको छ त्यो ब्याङ्क अथवा ब्रोकर सेलेक्ट गर्नुहोस्, होइन? अनि त्यसपछि आइपिओ पर्ने टाइम पनि यो भन्न सकिँदैन, जुन टाइममा भरे पनि कुरा एउटै हो, लकी ड्र हुन्छ, यहाँ भन्न सकिँदैन, टाइमिङले खासै फरक पार्दैन। यो युट्युबतिर बेकारको मान्छेको दिमाग भुट्नलाई यो टाइममा भर्दाखेरि पर्छ पर्दैन, केही पनि त्यस्तो केही पनि हुँदैन, सबै लटरीबाट हुन्छ, केही भन्न सकिँदैन, जुन टाइममा भरे पनि कुरा एउटै हो, त्यसले केही फरक पार्दैन। अनि यसरी मेरो सेयर लगइन गरिसकेपछि माई आस्पामा जाने, अनि यहाँ देखाइहाल्छ कुन चाहिँ कम्पनीको आइपिओ आइरहेछ, होइन? साहस ऊर्जा भने चाहिँ अलिक पुरानै रहेछ यो, साहस ऊर्जाको आइपिओ एप्लाई गर्ने। अनि यो गरिसकेपछि यहाँनिर तपाईँ कति कुन चाहिँ कम्पनी कति किता लिने हो यहाँनिर देखाउँछ। एकाउन्ट नम्बर सेलेक्ट गर्ने बित्तिकै तपाईँको ब्याङ्क र एकाउन्ट नम्बर सेलेक्ट गर्ने बित्तिकै एकाउन्ट नम्बरहरू देखाइहाल्छ। तपाईँले कति किता लिने हो त्यो एउटा भर्नु पऱ्यो यहाँ, होइन? म 10 किता लिने हो भने 10 किता लेखिसकेपछि यहाँ टिक लगाइदिने, यहाँ टिक लगाइसकेपछि अनि प्रोसिडमा तपाईँले टिक लगाइदिइसकेपछि अनि ऊ 4वटा डिजिटको पिन भर भन्छ, त्यो पनि तपाईँले सुरुमै सेट गर्नुपर्छ है। यहाँ प्रोसिडमा क्लिक गर्नुभयो भने 4 डिजिटको पिन भर्ने ठाउँ आउँछ, यो 4 डिजिटको पिन भरिदिनु भयो भने यहाँ 4 डिजिटको पिन भरिदिनुहोस्। त्यो भरिदिइसकेपछि ओके गरिदिनु भयो भने, एप्लाई गरिदिनु भयो भने तपाईँको आइपिओ भर्ने काम सिद्धो। यति नै हो आइपिओ भर्ने काम। तर यो स्टेपमा पुग्नलाई मैले अघि नै भनेको 5वटा स्टेप चाहिँ पार भएको हुनु पऱ्यो क्या तपाईँ, त्यसपछि बल्ल यो स्टेपमा हुने हो। यो 5वटा भनेको पैसा सेभिङ एकाउन्ट ब्याङ्कमा मिनिमम 1000 रुपियाँ हुनु पऱ्यो, demat, CRN number, email ID, मेरो सेयरको युजर नेम, पासवर्ड, यो सबै भएपछि बल्ल त्यो स्टेपमा आएर आइपिओ भर्ने हो। प्राइमेरी मार्केट चाहिँ कुरा यो भयो होइन। सेकेन्ड्री मार्केटमा रहेछ भने प्राइमेरी मार्केटमा आइपिओ परेन भने सेकेन्ड्री मार्केटमा कति टाइमपछि, लगभग 1 महिना जति है। आइपिओ तपाईँको बाँडफाँड भएको 1 महिनाभित्रमा नेप्सेमा लिस्टेड गराउनुपर्छ भन्ने नियम छ, कहिलेकाहीँ ढिला हुनसक्छ। जनरली 1 महिनाभित्रमा चाहिँ त्यो कम्पनीको सेयर चाहिँ सेकेन्ड्री मार्केटमा किन्न मिल्ने हुन्छ है। अब दोस्रो बजार भनेको अब नयाँ कन्ट्र्याक्ट त बनिहाल्यो, अब फेरि जनता जनताकै बिचमा कारोबार गराउनको लागि जुन बनाएको बजार हुन्छ त्यसलाई सेकेन्ड्री मार्केट भन्छ। त्यही भएर प्राथमिक बजार, यो सबै प्राथमिक बजारबाटै आउँछ सेयर बजार। प्राथमिक बजारबाट प्राप्त भएको धितोपत्र कम्पनी रहन्जेल अथवा कन्ट्र्याक्ट अवधि रहन्जेल जनता जनता बिचमा कारोबार गर्नलाई बनाएको बजारलाई दोस्रो बजार भनिन्छ। दोस्रो बजार चाहिँ नेप्से र ब्रोकर मिलेर चलाउँछ। नेप्सेले मेन अब वेबसाइट टिएमएसको मेन सर्भर बनाउने काम नेप्सेले बनाउँछ भने नेप्सेले त्यसको लिङ्क चाहिँ ब्रोकरलाई दिएको हुन्छ।
अनि ब्रोकरले तपाईँ हामी जस्तै मान्छेलाई यो टिएमएसमा कनेक्ट गर्ने काम गर्छ, नेप्सेले बनाएको सिस्टममा कनेक्ट गर्ने काम गर्छ। यसरी नेप्से र ब्रोकर मिलेर दोस्रो बजार चलाउँछ। धितोपत्रको सेकेन्डरी रिकन्डिसन हाउस जस्तो हो यो। त्यही भएर यो दोस्रो बजार भनेको चाहिँ सेयर बजारको रिकन्डिसन हाउस जस्तो हो, यसरी बुझ्नु पऱ्यो है त। अब होइन म सेकेन्ड्री मार्केटमा नि सेकेन्ड्री मार्केट भने यो हिजो हामीले कुरा गरे जस्तै गरी नेप्से र ब्रोकर मिलेर एउटा प्लेटफर्म तयार पारिदियो, अनि तपाईँ हामी जस्तै मान्छे चाहिँ हामी हामीमै सेयर कारोबार गर्न सुरु गर्छौँ, यसलाई सेकेन्ड्री मार्केट भनिन्छ। होइन म सेकेन्ड्रीमा नि लगानी गर्छु, दोस्रो बजारमा पनि म कारोबार गर्छु। खास दोस्रो बजार किन जन्मिएको रहेछ यसको कन्सेप्ट मैले बुझाइसकेँ। किन यो कन्ट्र्याक्टहरू धितोपत्र भनेको त लङ टर्म कन्ट्र्याक्ट हो नि त। लङ टर्म कन्ट्र्याक्टमा जनतालाई लिक्विडिटीको समस्या नहोस्। लिक्विडिटीको मतलब भनेको के अरे तपाईँको एकदम पैसा आवश्यक परे बेलामा त्यो कन्ट्र्याक्टलाई बेचेर तुरुन्त पैसा बनाउन सकोस्। किन कम्पनीले त म कहिले पनि फिर्ता गर्दिनँ भनिरहेछ। सेयर बापतको मैले जुन पैसा उठाएँ, स्यानबी इनर्जीले तपाईँसँग 1000 रुपियाँ लिन्छ आइपिओ पऱ्यो भने, स्यानबी इनर्जीले तपाईँलाई कहिले पैसा दिन्छु भन्दाखेरि कहिले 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 दिने ठेगानै छैन। तपाईँलाई बिचमा पैसा आवश्यक पऱ्यो भने के गर्ने भनेपछि जनता जनताकै बिचमा एउटा बजार छ, त्यहाँ जानुहोस्, त्यहाँ गएर कुनै न कुनै मान्छेको नाममा नामचारी गरिदिनुहोस्, तपाईँलाई पैसा आइहाल्छ, तपाईँलाई लिक्विडिटी भइहाल्यो। लङ टर्म कन्ट्र्याक्ट भयो भने तपाईँलाई समस्या भएन। सेयर बजार लङ टर्म कन्ट्र्याक्ट हो, तर यहाँ सेकेन्ड्री मार्केटमा मान्छेले सर्ट टर्ममा कारोबार गरिरहेछ, 2 दिन 3 दिन 5 दिन। खास त्यो सर्ट टर्ममा कारोबार गर्नलाई बनाएको औजारै होइन सेयर भनेको। त्यो लङ टर्मको कन्ट्र्याक्टमा जनतालाई समस्या नपरोस् भनेर बनाइदिएको बजारमा केही मान्छेले त्यहाँ ट्रेडिङ गर्न सुरु गरिदिन्छ। जुन उद्देश्यले बनाएको सेयर बजार हो त्यो उद्देश्यमा कारोबार नगरिकन अर्कै उद्देश्यले कारोबार गरिदिन्छ, अनि ट्रेडर जन्मिन्छ क्या। सेकेन्ड्री मार्केट बनाएपछि अटोमेटिक ट्रेडर जन्मिन्छ होइन। चिनी राखेपछि कमिला त्यसै आउँछ भने जस्तो, फुल रोपेपछि भमरा आफै आउँछ भने जस्तो हो कि अटोमेटिक आउँछ। कहाँबाट आउँछ आउँछ, त्यो आउँछ नि। किन त्यो फ्री मार्केट बनाउनु पऱ्यो, हरेक दिन मार्केट खोल्नै पऱ्यो हरेक दिन। किन कसलाई कतिखेर समस्या हुन्छ ठेगान छैन। हरेक दिन कारोबार गर्न मिल्छ भने के मान्छेले के सोध्छ भन्दा ओ हिजो किनेको आज 20 रुपियाँ बढ्यो, आज 2% 3% बढ्यो, ल बेचिदिउँ भनेर बेचिदिन थाल्छ क्या। भने अटोमेटिक ट्रेडर जन्मिन्छ। वास्तवमा यो गर्नको लागि चाहिँ सेयर बजार जन्माएको होइन है। दोस्रो बजारमा लगानी गर्न अब के के चाहिन्छ त भन्दा दोस्रो बजारमा लगानी गर्न पनि पहिला त पैसा नै चाहियो, अनि सेभिङ एकाउन्ट चाहियो, ब्याङ्क एकाउन्ट नै चाहियो, अनि डिम्याट खाता चाहियो, यतिसम्म त आइपिओ भर्दा पनि चाहिन्छ। यो एक्स्ट्रा चाहिने तपाईँलाई भनेको ब्रोकरकोमा गएर एउटा फर्म भर्नुपर्छ, त्यसलाई केवाइसी भन्छ, केवाइसी नो your customer भन्छ। ब्रोकरले यो खोलिदिइसकेपछि तपाईँलाई अनलाइनको युजर नेम र पासवर्डको लागि अर्को एउटा फर्म पनि भर्न लगाउँछ उसले। त्यो फर्म भरिदिनु भयो भने 1-2 दिनभित्रमै तपाईँको इमेल आइडीमा त्यो टिएमएसको युजर नेम र पासवर्ड पनि आउँछ। अनि युजर नेम र पासवर्ड आइसकेपछि अनि तपाईँले त्यो टिएमएस लगइन गरेर सेयर कारोबार गर्न सक्नुहुन्छ है। टिएमएस भनेको चाहिँ सेकेन्ड्रीमा कारोबार गर्ने प्लेटफर्म हो। अब मेरो सेयर पनि चाहिन्छ है सेकेन्ड्रीमा कारोबार गर्नु, किन इडिआइएस गर्नलाई मेरो सेयर चाहियो नि त। प्राइमेरी मार्केटमा कारोबार गर्नलाई चाहिँ यो टिएमएस चाहिएन। आइपिओ मात्र भर्छु भन्यो भने चाहिँ ब्रोकरकोमा जानै पर्दैन, तपाईँ ब्याङ्कमा मात्र गएर एकाउन्ट खोल्दै भइहाल्छ। तर म सेकेन्ड्रीमा पनि कारोबार गर्छु भन्यो भने चाहिँ एकचोटि ब्रोकर अफिस जानै पऱ्यो। तपाईँ नजिकैको ब्रोकर अफिस भिजिट गर्नुहोस्, एउटा फर्म भरिदिनुहोस्। अनलाइनबाट पनि भर्न त मिल्छ फर्म होइन, म चाहिँ अनलाइन भन्दा नि एकचोटि ब्रोकर अफिस नै भिजिट गर्दा बेटर हुन्छ कि, किन अनलाइनबाट भेरिफाई गरेको अथवा अनलाइनबाट खोलेको एकाउन्टमा चाहिँ जनरली ब्रोकरले 6 महिनाभित्रमा चाहिँ एउटा तपाईँको नागरिकता बोकेर एकचोटि भेरिफाई गर्नलाई, साँच्चीकै यही मान्छे हो भन्ने भेरिफाई गर्नको लागि चाहिँ नागरिकता बोकेर एकचोटि ब्रोकर अफिसमा आउनुहोस् भनेर प्रावधानहरू राखेको हुन्छ। भनेपछि एकचोटि त जानै पर्छ भनेपछि किन अनलाइन गरेर राख्ने, फिजिकल्ली एकचोटि ब्रोकर अफिसमा गएर फर्म भरिदिँदा हुन्छ भन्छु म होइन। तर यो अनलाइनबाट नि गर्न मिल्छ है। अनलाइनबाट कसरी गर्न मिल्छ भन्दाखेरि तपाईँले के गर्ने भन्दा अब कुनै कुनै ब्रोकरले चाहिँ आफ्नै पनि बनाएको छ, आफ्नै सिस्टम पनि बनाएको छ। जस्तो नासा सेक्युरिटिजले होइन, यिनीहरूले आफ्नै वेबसाइट युज गर्छ, सनी सेक्युरिटिज, नासा सेक्युरिटिज। यो नासा सेक्युरिटिजले के गर्छ, आफ्नै वेबसाइटबाट अनलाइन फर्म लगाउँछ। नासा चाहिँ अलिक ठुलो ब्रोकर भयो होइन। अब यसले यहाँ कतै राख्दा हुन्छ यो अनलाइन तपाईँको फर्म भर्ने भनेर टिएमएसको कतै फर्म राख्दा होला, कहाँबाट भर्नुहोस्। होइन भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दा टिएमएस, अब तपाईँ कुन ब्रोकरबाट खोल्ने त होइन, टिएमएस जस्तो अब 1 नम्बर 01, यो भनेको कुन चाहिँ भन्दाखेरि टिएमएस ल 19 भनौँ न, ल 19 नम्बरको ब्रोकरबाट तपाईँलाई खोल्न मन लाग्यो होइन, 19 नम्बरको ब्रोकर, अब यसको नाम मलाई थाहा भएन, जुनसुकै होस्, यहाँनिर यहाँ तल न्यू रेजिस्ट्रेसन भन्ने हुन्छ क्या, यहाँ जाने, यहाँ गएर अनि यो सबै फर्महरू भरिदिने। यहाँनिर 6वटा स्टेप छ, अनि भनेको डकुमेन्टहरू अपलोड गरिदिने बस। अनि एक दुई दिनभित्रमा तपाईँको टिएमएसको युजर नेम र पासवर्ड उसले मेलमा पठाइदिन्छ। तपाईँलाई जुनको मन लाग्यो। अब यो 19 नम्बर चाहिँ कुन हो मलाई थाहा भएन, जुन भए पनि यसरी ब्रोकरकोमा तपाईँले के गर्ने, टिएमएस, अब तपाईँको ब्रोकर नम्बर कुन हो त्यो ब्रोकर नम्बर थाहा हुनु पऱ्यो। यहाँ टिएमएसमा ब्रोकर नम्बर मात्रै चेन्ज गर्ने हो तपाईँले।
सर, हेलो सर।
मेरो हजुर
यो टिएमएसको हल्का यो त्यो भनिदिनु नि, यहाँभित्र के के हुन्छ यताउति भनिदिनुहोस् न यो।
त्यो भोलि आज मैले आज टाइम पनि सिद्धियो।
हस्, हुन्छ।
भोलि हामी टिएमएसमा कसरी बाइसेल तपाईँको हाल्ने भनेर सोध्नु खोज्नु भयो नि त, अर्डरहरू कसरी राख्ने कुराहरू यो म भोलि सिकाउँछु।
हजुर।
त्यो पनि अलि लामो छ क्या प्रक्रिया, खासै धेरै लामो त होइन, त्यही पनि अलिकति टाइम लाग्छ। जस्तो मैले टिएमएस 44 भनेको डाइनामिक होइन, डाइनामिकमा मलाई गर्नु मन लाग्यो भने डाइनामिकमा जाने, ब्रोकर लगइन भनेको छ, यहाँबाट डाइनामिकले आफ्नै बनाएर रहेछ भने आफ्नैबाट मिल्यो, नभए यसरी तपाईँले यो गरिदिइसकेपछि तपाईँको टिएमएस तयार हुन्छ। टिएमएस लगइन भनेको छ, रेजिस्ट्रेसन भनेको छ, रेजिस्ट्रेसन गर्दाखेरि केवाइसी लगइन भनेको छ, फर्गेट पासवर्ड, साइन अप, यहाँ गएर डाइनामिकको आफ्नै वेबसाइट छ भने यहाँ गएर तपाईँले फर्म भर्नु पऱ्यो। नभए चाहिँ अघि नै जस्तै गरी नासाले नि यहाँ कतै राख्दै होला यहाँ है, यो साइन इन राखेको रहेछ, रेजिस्टरमा जाने अनि यहाँ गएर साइन अप गरेर तपाईँले टिएमएस लिन सक्नुहुन्छ है त। यस्तो गऱ्यो भने चाहिँ तपाईँले सेकेन्ड्रीमा कारोबार गर्न मिल्यो, यसलाई चाहिँ सेकेन्ड्री मार्केट भन्छ। ठिक छ, यति गरौँ आजलाई।